जय श्री हरि। धन्वन्तरी जयन्ती काग तिहार यमपञ्चकको सुरुवात यस वर्षको तिथिमिति के रहेको छ त्यसको जानकारी गराउँदै यस्ता केही कर्महरू बताउनेछु जसलाई श्रद्धापूर्वक गर्नाले भगवान धन्वन्तरीका कृपाले हजुरका जीवनमा रोग व्याधि असत कुराहरूबाट रक्षा हुनेछ र निरोगता आयु आरोग्यता भगवानका कृपाले प्राप्त हुनेछ। त्यस्तो दिव्य जानकारी गराउनका लागि यस वर्ष उपस्थित छु म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई भगवान धन्वन्तरीले आयु आरोग्यता सुख शान्ति समृद्धि प्रदान गर्नुहोस्, रोगबाट मुक्त गरिदिनुहोस् भन्ने भगवानसँग कामना गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल कार्तिकको 2 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 19 तारिकको दिनमा कार्तिक कृष्ण पक्षको त्रयोदशी पर्यन्त चतुर्दशी तिथि हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। यस दिनका दिनमा हामीलाई 19 घडी 34 पला त्रयोदशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् दिउँसो 1:56 मिनटसम्म हामीलाई त्रयोदशी तिथि प्राप्त हुनुभएको छ। बिहान सूर्योदय कालमा जुन दिनका दिनमा त्रयोदशी तिथि हुने गर्दछ त्यसै दिनका दिनमा हामीले यमपञ्चकको सुरुवात भएको दिन मान्ने गर्दछौँ। तर साँझको समयमा त्रयोदशी तिथि भएको साँझमा यमराजलाई दीपदान कर्म गर्दछौँ, त्यसको छुट्टै भिडियो अगाडि प्रस्तुत भइसकेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले यमपञ्चकको पहिलो दिन काग तिहार मनाउने कर्मलाई हामी अगाडि लैन रहिरहेका छौँ। र चाहिँ त्रयोदशी तिथिका दिनमा भगवान नारायणले यस धरामा अवतार धारण गर्नुभएको थियो, धन्वन्तरी अवतार। त्यस कारणले गर्दा त्यस दिनलाई हामीले चाहिँ धन्वन्तरी जयन्ती पनि यसै दिनका दिनमा मनाउने शास्त्रको आदेश रहेको छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा के कसरी अगाडि बढ्ने त भन्दा बिहान चाँडै गरेर उठ्नुहोस् र उठिसके पछाडि सर्वप्रथम स्नान आदि कर्महरू गरेर यस दिनका दिनमा यी कर्महरू गर्नुहोस्। शुद्ध खालका वस्त्रहरू, पहेँला खालका, राता खालका वस्त्रहरू धारण गर्नु, कालो र निलो वस्त्र हामीले धारण नगर्नु। र हामीले चाहिँ के गर्नुपर्दछ भन्दा हातमा बिहान उठेर आफ्नो पूजा मन्दिरमा गएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आज भगवानले यस धरामा अवतार लिनुभएको दिन, आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरी अवतरित हुनुभएको दिन काग तिहारको दिनमा यथायोग्य सेवा पूजा व्रत उपासना गर्नेछु भनेर अगाडि बढ्न सकिन्छ। वैष्णव जनहरू, भगवान नारायणमा अनन्त आस्था हुनुभएका जनहरू, भगवानका भक्तहरूले यस दिनका दिनमा व्रत उपासना गरेर भगवान धन्वन्तरीको पूजा आराधना गर्नुपर्दछ भनेर भनेको छ। के भनेको छ भने आयुर्वेद महाशास्त्रम प्रवृत्तम तेन धीमता धन्वन्तरी नाम रूपेण हरिरेवा भवत् प्रभु भनेको छ। अर्थात् यही दिनका दिनमा समुद्र मन्थन भएको समयमा भगवान नारायणले धन्वन्तरी रूप धारण गरेर समुद्र मन्थनबाट अमृतको कलश लिएर भगवान प्रकट हुनुभएको थियो। यही पावन दिन भनेको यही कार्तिक कृष्ण पक्षको त्रयोदशी दिन रहेको छ। अमृत उत्पन्न भएको दिन हो, भगवान अवतरित हुनुभएको पावन दिन हो। त्यस कारणले गर्दा उही श्रीमन नारायण यः स्मरेत् सततम भक्त्या तस्य रोगो न जायते भनेको छ। अर्थात् जुन धन्वन्तरी भगवानको स्मरण गर्नाले मात्र पनि जीवलाई रोगको भागी हुनु पर्दैन। दीर्घ रोग छन्, नराम्रा छन्, केही नकारात्मकता छ भने त्यो समस्त हरण भएर जानेछ। र संसारभरिका जति पनि वैद्यहरू, डाक्टरहरू हुनुहुन्छ, औषधि क्षेत्रमा काम गर्ने जन हुनुहुन्छ, सबै भगवान धन्वन्तरीकै अंश हुनुहुन्छ। तपाईँहरूले धन्वन्तरी भगवानले लेख्नुभएका आयुर्वेदका सूत्रहरू समस्त जनहरूले अध्ययन गर्नाले नै यो संसारलाई आयु आरोग्यता प्राप्त भएको थियो भन्ने कुरा तपाईँलाई विश्वास हुनेछ। आजभन्दा 200-250 वर्ष अगाडि मेडिकल साइन्स थिएन। त्यति बेला केले संसारको रक्षा गरेको थियो त भन्दा आयुर्वेदले रक्षा गरेको थियो। त्यो आयुर्वेदका सूत्रहरू दिनेवाला प्रथम प्रवर्तक भगवान धन्वन्तरी भइबक्सन्छ। त्यस कारणले यस्ता भगवानको यस दिनका दिनमा हामीले आराधना गर्नाले हामीलाई रोग व्याधिहरू प्राप्त हुँदैनन्। त्यस कारणले गर्दा भगवानका फोटा, मूर्ति, तस्बिर भगवान नारायण नै हुनुहुन्छ। त्यस कारणले गर्दा शालिग्राममै छुट्टै फोटो हामीले टाँगिराख्नु पर्दैन। छन् भने राम्रो, नत्र भने तिनैमा परमात्मा आइदिनुहोस्, आज मलाई कल्याण गरिदिनुहोस् भनेर प्रार्थना गर्नु, परमात्माका लागि दियो बाल्नु, कलशमा पूजा गर्नु, गणेशजीको पूजा गर्नु, त्यसपछि भगवान शालिग्राममा तस्बिरमा अभिषेक गरेर हामीले पुसपास गरेर भगवानलाई चाहिँ तुलसी पत्रहरू, मञ्जरीहरू अर्पण गर्नु। तपाईँले औषधि केही खानुहुन्छ भने परमात्माका सान्निध्यमा राख्नु, प्रभु कृपा होस् र मलाई यो औषधिले काम गरोस्, औषधि खानै नपर्ने अवस्था परिस्थिति बनाइदिनुहोस् भगवान भनेर कामना गर्नु। परिवारको आयु आरोग्यताको यस दिनका दिनमा हामीले बिहान पूजा गर्दाका समयमा कामना गर्नु, धूप बाल्नु, दीप बाल्नु, नैवेद्य चढाउनु, त्यसै गरी आएर राम्रा राम्रा जडीबुटीहरू छन् भने भगवानका सान्निध्यमा राख्नु, त्यस पछाडि स्पर्श गराएर त्यसलाई औषधि बनाएर हामीले प्रयोग गर्नाले साँच्चै नै हामीलाई विशेष कृपा प्राप्ति हुने गर्दछ। कहीँ पनि हामीले औषधि लिँदैछौँ, जडीबुटीहरू टिप्दैछौँ भने त्यस्तो अवस्थामा हामीले ती जडीबुटीका वृक्षहरूसँग प्रार्थना गरेर तिनीहरूको चाहिँ यिनीहरूसँग आज्ञा लिएर मात्र लिनुपर्दछ। यसै चोडेर तोडेर ल्याउनाले त्यसले काम गर्दैन भन्ने शास्त्रका मान्यताहरू पनि छन्। त्यस कारणले गर्दा हामीले यो बानीलाई पनि आजको दिनबाट सङ्कल्पित भएर अगाडि बढ्छौँ। तिनीहरूसँग आज्ञा लिएर आउनाले त्यो औषधिमा औषधीय गुण रहन्छ भनेको छ। यस्ता कर्महरू भगवानका सानिध्यमा औषधि चिजहरू अर्पण गर्नु र भगवानका चाहिँ मन्त्रहरू भन्न सकेको राम्रो भनेको छ। वासुदेवाय विद्महे वैद्यराजाय धीमहि तन्नो धन्वन्तरी प्रचोदयात् भनेर यस दिनका दिनमा हामीले कति मन्त्र जप गर्न सकिन्छ जप्नु, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्नु, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। भगवानका भक्तहरूले, श्रद्धाजनहरूले यस दिनका दिनमा यथासम्भव व्रत धारण गर्ने प्रयत्न गर्नुपर्दछ। त्यसैगरी यसै दिनका दिनमा काग तिहार पनि छ। काग भनेको यमराजको दूत भनिन्छ र शास्त्रहरूले पितृको प्रतीक पनि भनेका छन्। र अर्को रूपमा के छ भने हाम्रो वैदिक सनातन हिन्दू धर्म असाध्यै विराट छ। समस्त प्राणीहरूका लागि यसले उदारताको ढोका खोलेको छ। त्यहाँ एउटा काग जस्तो पंक्षी जसको रूप राम्रो छैन, न आवाज राम्रो छ, जसको स्पर्शलाई पनि दोष मानिएको छ, त्यस्तो पंक्षीलाई पनि आजको दिनमा यमराजको दूत मानेर यमदेव प्रसन्न हुनुहुन्छ भन्ने काकम पूजयेत प्रातः कालमेव समाहित यमदूतम विशेषेण तेन तुष्यति धर्मराज भनेर भनेको छ। अर्थात् यस दिनका दिनमा कागको पूजा गर्नाले स्वयं यमराज धर्मराज प्रसन्न हुनुहुन्छ र यमदूतको भय हुँदैन भनेर भनेको छ। त्यस कारणले गर्दा यस्तो कागको पनि पूजा गर्न सिकाउने हाम्रो महानतम संस्कृति संसारमा अर्को दोस्रो छैन। यस कारणले गर्दा यो महान संस्कृतिको स्मरण गरेर भोजन बनाएर हैन अलिकति अग्लो ठाउँमा जहाँ कागहरू आउने गर्दछन् त्यस्तो स्थानमा पवित्र भात भयो, त्यसै गरी आएर चाहिँ मिठा चिजहरू, मिष्टान्न चिजहरू हामीले राखिदिन सक्नेछौँ। आफ्नो परम्परा अनुसार कसैले चाहिँ अन्य चिजहरू पनि राखिदिनुहुन्छ, तर शुद्ध चिजहरू राखिदिनु पर्दछ, जसले गर्दा यमराज प्रसन्न हुनुहुन्छ र हाम्रो परिवारमा शुभ सन्देश कागले लिएर आउनेछन्। हाम्रो घरमा यमराजको भय हुने छैन, अकाल मृत्युको भय हुने छैन। र कागलाई हामीले केही चिजहरू चढाइदिइराख्दा, अर्पण गरिराख्दाखेरि एउटा मन्त्र भन्नु भनेको छ, ऐन्द्र वरुण वायव्यम याम्याम वै नैऋतस्तथा वायव्यम प्रतिगृह्णन्तु मया दत्तम बलितपुयम भनेर भनेको छ। यो भन्दै ओम कागाय नमः, ओम कागराजाय नमः भन्दै, ओम यमदूताय नमः भन्दै पनि प्रार्थना गरेर हामीले अर्पण गरिदिन सक्छौँ। कागलाई हामीले स्पर्श गर्नु हुँदैन, परैबाट राखिदिनु पर्दछ। कागले स्पर्श गरेमा स्नान गर्नुपर्दछ। हेर्नुहोस् त, हामी कहाँ सम्मानपूर्वक आज मात्रै नभएर, कागलाई मात्रै नभएर पशु पंक्षीहरूलाई चारो खुवाउनाले, उनीहरूको पानी तिर्खाको ख्याल राख्नाले घरमा वास्तुदोष छ भने त्यो पनि हरण भएर जान्छ, पितृहरू तृप्त भएर आशीर्वाद प्रदान गर्छन् भनेर भनेको छ। त्यस कारणले गर्दा यस दिनका साँझमा हामीले कागलाई उद्देश्य गरेर एउटा दियो बालिदिनु असाध्यै असाध्यै राम्रो हुन्छ। काग दीपदान पनि हामीले गरिदिनाले हामीलाई सदैव शुभ समाचारको प्राप्ति हुन्छ र यमलोक जाँदाखेरि हामीलाई चाहिँ कुनै प्रकारको यम भय हुँदैन, यमदण्डको भागी हुनु पर्दैन भनेर शास्त्रले भनेका छन्। यसरी यस दिनका दिनमा बिहानको समयमा भगवान धन्वन्तरीको पूजा आराधनाका साथमा कागलाई हामीले चाहिँ केही केही चिजहरू खुवाउने, कागलाई चाहिँ बलि दिने। हेर्नुहोस् है, कतिपयले भन्छन् कागलाई बलि दिने भन्दाखेरि काग काट्ने भनेर बुझ्नु होला कतिपय, होइन, कागलाई खान दिनु, कागलाई उपहार दिनु भन्ने अर्थमा बलि शब्दको उपहार अर्थ पनि हुने गर्छ। यहाँ यसरी काग बलिदान मन्त्र भनेर शास्त्रमा उल्लेखित छ। यो मन्त्रद्वारा गरेर अगाडि बढ्नुहोला। अरू भिडियोहरू हामी धेरै प्रस्तुत गरेका छौँ च्यानलमा, हजुरहरूले क्रमशः हेरेर अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री धन्वन्तरय नमः। जय जय धन्वन्तरी महाराज।